आज हामीले मार्केटिङको इन्ट्रोडक्सन र इम्पोर्टेन्स ल्याएको छौँ। मार्केटिङ भनेको के हो चाहिँ त्यो पहिला बुझ्नुपर्छ। मैले के लेखेको छु भने marketing simply means buying and selling. Marketing is the economic process by which goods and services are exchanged, or it is the business of promoting and selling product or services, including market research and advertising. अरू पनि भन्न सकिन्छ, marketing helps firm by doing research and program. अब म यो सबै डेफिनेसन पढिसकेँ। मार्केटिङ सिम्पली किनबेच गर्नु नै के हो त? मार्केटिङ हो है। मार्केटिङ चाहिँ यस्तो एउटा प्रोग्राम हो जुन चाहिँ अर्गनाइजेसनलाई हेल्प गर्छ। के गर्दा मान्छेको वान्ट्स के हो, निड्स के हो, सेटिस्फ्याक्सन के हो, त्यो मार्केटिङले कसलाई भन्छ? अर्गनाइजेसनलाई भन्छ। अर्गनाइजेसनलाई के त अनि प्रोडक्सन अफ गुड्स गर्न सजिलो हुन्छ हैन। मार्केटिङ बिना अर्गनाइजेसन रन हुन सकिँदैन। अथवा मार्केटिङ भने के हो? Maintaining a relation with customer, a good relation with customer or customer satisfaction. नेपालीमा पनि भन्न सकिन्छ, कुनै प्रडक्ट किनबेच गरिन्छ भने त्यो नै बजार हो, मार्केट हो। यसमा अब किनबेच मात्र नभइकन कस्टमर सेटिस्फ्याक्सन, कस्टमर रिलेसन पनि मेन्टेन राख्नुपर्छ भन्नु खोजेको। अब इम्पोर्टेन्स अफ मार्केटिङमा जाउँ। इम्पोर्टेन्स अफ मार्केटिङ एकदम आइरहेको हुन्छ, ब्याचलर लेभलमा सेकेन्ड इयरमा हामीले पढ्नुपर्छ, मास्टरमा पनि पढ्नुपर्छ है। मैले यो पोइन्ट लिस्ट आउट गरेको छु, तपाईँहरूले टिप्न सक्नुहुनेछ, एकदम इजी लिस्ट आउट छ। कस्टमर सेटिस्फ्याक्सन एउटा फर्स्ट इम्पोर्टेन्स हो, दोस्रोमा छ कस्टमर गेट्स सेलेक्सन, थर्डमा छ customer gets the information about the product, helpful in planning, increase living standard, help in decision making, and लास्टमा मोस्ट इम्पोर्टेन्ट इम्पोर्टेन्स अफ marketing के हो त? Employment opportunities. एउटा एउटा गरेर मैले डिस्क्रिप्सन दिएको छु र सर्ट डिस्क्रिप्सन लेखिदिएको छु, तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। मेरो भोइस क्लियर नहोला यो रेकर्डिङमा, त्यसै मैले लेखी पनि दिएको छु तपाईँहरूलाई एक्जाममा पास हुने गरी। नम्बर वानमा छ तपाईँको कस्टमर सेटिस्फ्याक्सन। कस्टमर सेटिस्फ्याक्सनमा के डिस्क्राइब गरौँ भने मैले लेखिदिएको छु, marketing study the human wants, what to produce, why to produce, when to produce, for whom to produce, how to produce, products and selling are done on the basis of customer choose. King of the market को हो त? कस्टमर हो, the consumer हो। यो भनेको के हो नि, तपाईँको प्रडक्ट चाहिँ के अनुसार बना हुन्छ नि, मान्छेको डिमान्ड अनुसार बना हुन्छ, मान्छेको सेटिस्फाई अनुसार बना हुन्छ। के चाहिँ प्रड्युस गर्ने, कुन बेला चाहिँ प्रड्युस गर्ने, होइन, के साइजको बनाउने, कुन कलरको बनाउने, कुन डिजाइनको बनाउने, कसलाई बनाउने, चिल्ड्रेनलाई बनाउने कि एडल्टलाई बनाउने कि ओल्ड एजलाई बनाउने, यो सबै के हो त? मार्केटिङले स्टडी गर्छ होइन। ह्युमन वान्ट्स के हो त, ह्युमन डिजायर के हो त, ह्युमन निड्स के हो त। Different people have different choices, so the producer produce goods on the basis of customer needs, जसले गर्दा कस्टमरलाई सेटिस्फ्याक्सन, फुल सेटिस्फ्याक्सन हुन्छ। अनि अब कस्टमरलाई सोध्दै नसोधिकन, कस्टमरलाई स्टडी नै नगरिकन सामान प्रड्युस गऱ्यो भने they will be dissatisfied, unsatisfaction हुन्छ होइन। अब जस्तै सामान नुडल्सको कुराहरू, नुडल्सहरू पनि अब तिम्रो डिमान्ड अनुसार प्रड्युस गरे हुन्छ, वाइवाई, क्विक्स, अझ फ्लेभरमा भेज एटसेट्रा होइन। यो दोस्रो पोइन्टमा म डिस्क्राइब गर्छु तपाईँहरूलाई। त्यो कन्ज्युमर सेटिस्फाई केले हुन्छ त? मार्केटिङले गर्छ। मार्केटिङ स्टडी गर्छ, ह्युमन वान्ट्स अर्गनाइजेसनले प्रड्युस गर्छ according to the human wants, so it has to increase the satisfaction. तपाईँको नम्बर दुईमा छ consumer or customer get selection. अब मैले के लेखेको छु, product are produce and sell on the basis of customer choose, different people have different demand, so produce product goods or goods with the maximum choose a selection. Like example, producer produce noodles of chicken flavor, but some may love veg noodles or pizza, so company produce all of them so that consumer can select. Producer give color, size, design etc. to the consumer. मतलब मैले चाहिँ यो सर्ट फर्ममा तपाईँहरूलाई यो बुझ्नको लागि लेख्दै हो भन्ने मैले त्यही हो, रेकर्डिङ नराम्रो हुनसक्छ भोइस रेकर्ड, सो मैले लेखिदिएको हो। कस्तो यस्तोमा के हुन्छ नि, प्रोड्युसरले कुनै सामान उत्पादन गर्दाखेरि, जस्तै अब फ्यान उत्पादन गर्यो भने फ्यानको पनि कलर पनि उनीहरूले डिजाइन गरे हुन्छ अथवा कलर पनि बनाएको छ, ब्ल्याक, रेड, ब्लू, कसैलाई ब्लू मनपर्छ, कसैलाई ब्ल्याक मनपर्छ। र मैले नुडल्सको कुरा गरेँ, कसैलाई चिकन नुडल्स मनपर्छ, कसैलाई भेज नुडल्स मनपर्छ, कसैलाई पिज्जा भने यो सबै उनीहरूले प्रड्युस गर्नु पऱ्यो, so that the consumer or customer can select, उनीहरूले आफ्नो इच्छाले सेलेक्ट गर्न पाओस् होइन। चिकन मात्र प्रड्युस गऱ्यो भने अब कोही भेजिटेरियन हुन्छ, भेजिटेरियनलाई के त अब नुडल्स चाहिँ खान पाउँदैन। त्यही भएर मार्केटिङले के भन्छ नि, we should make the product के त with the maximum selection, choose हुनु पऱ्यो, त्यहाँ चोइस हुनु पऱ्यो है। अर्को इम्पोर्टेन्समा जाउँ।
Consumer gets the information about the product. Some customer may don't know how to use the goods, so it provides detailed information about the goods before using, like expiry update, process to use, how to use the product, and the product are made this all the information are given with the help of advertisement, publicity and public relation. So चाहिँ के बुझ्नु पर्यो भने तपाईँले यो के बुझ्नु पर्यो भने कन्ज्युमरले चाहिँ अब कसरी युज गर्ने त, केलाई युज हुन्छ त, युज गर्दा के एडभान्टेज हुन्छ त, होइन, एक्सपायरी डेटहरू सबै डिटेल इन्फर्मेसन केमा दिएको हुन्छ त, एडभर्टाइजमेन्टमा दिएको हुन्छ, पब्लिक रिलेसनमा दिएको हुन्छ, पब्लिसिटी गरेर हुन्छ। मान्छेले प्रडक्ट युज गर्नुभन्दा अगाडि त्यो प्रडक्टको बारे जानकारी पाइसकेको हुन्छ। कस्टमरले युज गर्नुभन्दा अगाडि त्यो प्रडक्टको बारे के त जानकारी इन्फर्मेसन पाइसकेको हुन्छ। भनौँ न advertise a medium to attract the customer पनि हो होइन, means to attract the customer पनि हो होइन। एडभर्टाइजले गर्दा धेरै एडभान्टेज भएको छ कस्टमरहरूलाई होइन। अब थाहा नभएको प्रडक्ट पनि उनीहरूले थाहा पाउँछ र युज गर्छ है। अर्को पोइन्ट्समा जाउँ। अर्को पोइन्ट्स छ तपाईँको increase living standard. Producer produce goods which suits to consumer भनेको छु है। मतलब अब प्रोड्युसरले चाहिँ कम्फोर्टेबल र लग्जरियस गुड प्रड्युस गर्छ होइन। लिभिङ स्ट्यान्डर्ड यत्तिकै बढिरहेको छ। अहिले यो मार्केटमा तिमीले एकदम हाई कस्टको प्राइस, हाई कस्टको प्रडक्ट हामीले उत्पादन गऱ्यो भने हामी लसमा जान सक्छौँ होइन। अहिले त मान्छेको मार्केटिङ भनेको मान्छेको demand, want, satisfaction, needs, desire सबै स्टडी गर्नु हो। त्यसैले मान्छेले क्वालिटी गुड नभइकन उसलाई एफोर्डेबल प्राइस पनि हुनु पऱ्यो होइन। यो दुवै स्टडी गर्छ जुन चाहिँ लिभिङ स्ट्यान्डर्ड हाई गर्छ। अहिले के भन्छ लो प्राइसमा, तिम्रो लो प्राइसमा स्ट्यान्डर्ड लिभिङ गर्ने खालको प्रडक्टहरू प्रड्युस गरेको हुन्छ अथवा तिम्रो कम्फोर्टेबल लग्जरियस गुड्सहरू हुँदैन विथ के लो प्राइस पनि पाइरहेको हुन्छ। त्यही भएर मार्केटिङले के स्टडी गर्छ भने हाई प्राइस मात्र होइन, क्वालिटी मात्र होइन, लो प्राइस मात्र होइन, लो क्वालिटीमा सबै के त कम्बिनेसन भएर हामीले बनाउनुपर्छ। ओके, अर्को छ employment opportunity, the most important importance of marketing. Marketing includes production, selling, distribution, promotion, which automatically increase job opportunity because this all department need employee. अब हेरौँ है, प्रोडक्सन थुप्रो, प्रोडक्सनमा थुप्रो इम्प्लोइ चाहियो, सेलिङमा चाहियो, मार्केटिङमा चाहियो, डिस्ट्रिब्युसनमा चाहियो, प्रमोसनमा चाहियो, फाइनेन्समा चाहियो। एउटै मान्छेले सबै ठाउँमा काम गर्न सक्दैन, जसले गर्दा मान्छे के त डिभाइड गरिएको हुन्छ। प्रोडक्सनमा पनि मान्छे चाहियो, प्रोडक्सन क्वालिटी भए, प्रोडक्सन गर्ने क्वालिटी भए प्रोडक्सनमा जान्छ, सेलिङ क्वालिटी भए सेलिङमा जान्छ, डिस्ट्रिब्युसन क्वालिटी भयो भने चाहिँ डिस्ट्रिब्युसनमा जान्छ। अब तिम्रो जो कम्युनिकेसन गर्न सक्नेहरू तिम्रो मार्केटिङमा जान्छ, फाइनेन्समा हुन्छ, एजुकेसन क्वालिफिकेसन तिम्रो सबै एक्सपिरियन्स हेरेर मान्छेहरू के त डिफ्रेन्ट डिपार्टमेन्टमा जब पाइरहेको हुन्छ, which has to increase the employment opportunity. Obviously यो चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। इम्प्लोइमेन्ट अपर्च्युनिटी गर्नु दिँदाखेरि तिम्रो हाम्रो नेसनलाई पनि धेरै फाइदा भइरहेछ होइन। मार्केटिङमा किनबेच मात्र नभइकन हामीले डिफ्रेन्ट रिसर्च गरेर हुन्छ, प्रोग्रामहरू अर्गनाइज गरेर हुन्छ, हामी डिफ्रेन्ट पब्लिकहरूलाई भेटिरहेको हुन्छ, पब्लिकसँग इन्टरेक्ट गरेर हुन्छ। यो सबै मार्केटिङ एउटा के हो त इम्प्लोइमेन्ट अपर्च्युनिटी दिइरहेछ। मार्केटिङ एउटा एक्टिभिटिज नभइकन यो एउटा के त फाइनेन्सियल एक्टिभिटिज भनौँ न। अब यो एक्टिभिटिजले गर्दा फाइनेन्सहरू पनि पाइरहन्छ, मनी पाइरहन्छ, स्यालेरी पाइरहेको हुन्छ। Okay, let's go to the next point, helpful in decision making. यो चाहिँ हाम्रो अन्तिम इम्पोर्टेन्स अफ मार्केटिङ हो। मार्केटिङले कसरी डिसिजन लिन हेल्पफुल गरेछ नि, यो सबै पोइन्ट्समा लिङ्क आउट छ। मैले चाहिँ के लेख्दैछु नि, marketing helps organizing by doing research and many program related to customer or consumer demand, so it helps to make easy reliable decision. अब यसमा चाहिँ के बुझ्नु पर्यो, मार्केटिङले चाहिँ तिम्रो अर्गनाइजेसनलाई रिसर्च गरेर हेल्प गरेर आउँछ। अर्गनाइजेसन जाँदैन बजारमा मान्छेको निड्सहरू बुझ्नलाई, सेटिस्फ्याक्सन के हो बुझ्नलाई, के त मार्केटिङ जान्छ। मार्केटिङले एउटा प्रोग्राम अर्गनाइज गर्छ अथवा कस्टमरको डिमान्ड के हो, चोइस के हो, सेटिस्फ्याक्सन के हो, कस्टमरलाई चाहिँ अब के चाहिँ मनपर्छ, which products are suitable for the customer, यो सबै के मार्केटिङले स्टडी गर्छ। अब त्यही भएर त्यसले गर्दा के हुन्छ नि, यो अर्गनाइजेसनलाई एकदम इजी भएको छ क्या प्रोडक्सन अफ गुड्स गर्नलाई होइन।
ल मार्केटिङले त ल्यायो, अब यो चाहिन्छ है बढी, यो मार्केटमा डिमान्ड छ, उनीहरूले त्यही प्रोडक्ट गर्छ। होइन, हामीले यो चाहिँ दिनु पऱ्यो, यो घटाउनु पऱ्यो, उनीहरूले त्यो प्रोडक्सन घटाउँछ। केले? मार्केटिङले सब पोसिबल भएको। तर यो सबै हाम्रो यो इम्पोर्टेन्स अफ मार्केटिङ पर्छ। सिम्पली म तपाईँलाई सर्ट फर्ममा एज अ के भन्ने यो लास्टमा यो सर्ट फर्ममा म बुझाउँछु। मार्केटिङ भनेको किनबेच हो, buying and selling of the goods and services नै मार्केट अफ बजार हो। इम्पोर्टेन्स चाहिँ के हो भने यसले कस्टमरलाई सेटिस्फ्याक्सन दिएको छ, कस्टमरलाई सेलेक्सन चोइस दिएको छ, इम्प्लोइमेन्ट अपर्च्युनिटिज दिएको छ। त्यति मात्रै नभइकन कस्टमरलाई यो प्रडक्टको बारे इन्फर्मेसन जानकारीहरू दिइरहन्छ, जसले गर्दा customer are living in a standard way होइन। यसरी एकदम इजी मेथडमा लिनुहोस् है। मैले तपाईँलाई मेरो भोइस रेकर्डिङ क्लियर नआए पनि अर्कोचोटि म भोइस क्लियरको साथ आउनेछु र यो तपाईँलाई मैले टेक्स्ट गरिदिएकै छु यो भनौँ न इम्पोर्टेन्स र डेफिनेसन। अर्कोचोटि म अर्को टपिक लिएर आउनेछु। हस् त,